4 नम्बरको हिसाबमा यो क्वेसनमा है त, यो त भएको छैन नि है।
छैन सर।
ल यसलाई ध्यान दिएर हेर अब अलिकति। यो भेक्टर तिमीलाई दिएको छ vector field minus y upon x square plus y square I plus x upon x square plus y square j छ। यो भेक्टर 2D भेक्टरमा छ है, यो 2D vector हो। यसको लागि डिआर भनेको के हुन्छ? आइडिएक्स प्लस जेडिआई हुन्छ, यो त थाहा छ होइन। अनि सी भने चाहिँ के छ? The circle, the circular path है यो path x square plus y square equal to 1 छ इन जेड प्लेन। अब इन जेड प्लेन भनेको जेड इक्वल टु 0 भन्ने पनि हुन्छ, z equal to 1 2 3 4 जे पनि हुन्छ, त्यसले हामीलाई केही फरक यहाँ चाहिँ पार्दैन, किनकि हामीसँग भेक्टर नै 2D को मात्रै छ, एक्सवाई प्लेनमा छ भेक्टर हाम्रो है त। ल अब यति भएपछि यहाँ एउटा कुरो मैले यहाँ लेख्छु, यहाँ हेर, सी चाहिँ सर्कल आयो, इलिप्स आयो, एस्ट्रोइड आयो। ल एकैछिन यहाँ उ भयो, म डिस्कनेक्ट भएँ। त्यो सी पाथ चाहिँ सर्कल अथवा इलिप्स अथवा एस्ट्रोइड अथवा हाइपरसाइक्लोइड यो आयो भने चेन्ज इन्टु पारामेट्रिक फर्म। यो कन्ट्रोल त मागिरहेको छौ है, मैले यो रेकर्ड त गरिसकेको छु है। Change into parametric form, parametric फर्ममा कन्भर्ट गर्नुपर्छ है। यो सी चाहिँ चारवटा केस आयो भने सर्कल, इलिप्स, एस्ट्रोइड आएपछि किन भन्ने कुरा म यहाँ गर्छु, अहिले गरौँला। पहिला चाहिँ यसको इन पारामेट्रिक फर्म भन त, इन पारामेट्रिक फर्ममा
सर चारवटा के के आयो भने भन्नुभएको? सर्कल, इलिप्स,
यहाँ लेखेको छु सर्कल, इलिप्स, एस्ट्रोइड र हाइपोसाइक्लोइड। यसको म अहिले डिटेल पनि यो भनिदिउँला है, अहिले यदि यसको कर्वको इक्वेसनहरू म अहिले लेखिदिउँला। फर्ममा के हुन्छ? यक्स भनेको कस थिटा, why भनेको साइन थिटा हुने। यो इक्वेसन र यो इक्वेसनमा केही फरक छैन है। स्क्वायरिङ एन्ड एडिङ गऱ्यो भने यही माथिकै इक्वेसन त्यहीँ हाम्रो आउने हो। ल अब यक्स वाइलाई थिटामा कन्भर्ट हामीले गर्दैछौँ भनेपछि डिएक्सलाई पनि चेन्ज गर्नुपर्छ। Dx minus sine theta d theta आउँछ, कस थिटाको डेरिभेटिभ, अनि डिवाई भनेको के आउँछ? कस थिटा डी थिटा आउँछ। र यो चारवटै केसमा के हुन्छ? थिटा भेराइज फ्रम कहाँदेखि भन्ने? थिटा इक्वल टु 0देखि थिटा इक्वल टु 2 पाइसम्म भन्न पाइन्छ। ल खास कुरो यस्तो हो, हाम्रो यो पाथ चाहिँ यो पाथ हो, यो सर्कल हो होइन, सी हो। 1 0बाट स्टार्ट भयो भने 0 1 भयो, -1 0 भयो, 0 -1 भयो। यहाँ 1 0बाट स्टार्ट गर्यो, यो त 1 0मा हुन्छ नि फेरि होइन, इन्डिङ पनि। यहाँबाट थाल्यो भने यसरी गयो भने कहाँ आउँछ यो? 1 0मा आउँछ। अब यसको एफ र डिआर निकाल्यो भने त पक्का पनि 0 नै आउँछ नि होइन। त्यही भएर यो तरिकाले गर्न मिलेन है, कार्टेसियनबाट गर्न हामीलाई अलिकति गाह्रो भयो। जुन पोइन्टबाट स्टार्ट गरेर त्यही पोइन्टमा इन्ड भयो भने त भित्र इन्टेग्रल, भित्र इन्टेग्रेन्ट जे जे भए पनि जिरो आउँछ नि होइन। त्यो त यो सबै केसमा त्यही हो कि जुन पोइन्टबाट स्टार्ट भयो त्यही पोइन्टमा चाहिँ गएर इन हुन्छ। त्यही भएर यो चारवटा
सर यो के अरे क्लकवाइज र एन्टी क्लकवाइज सेन्सले चाहिँ के बुझाउँछ सर?
यो क्वेसनमा केही पनि भनेन भने हामीले एन्टी क्लकवाइज गर्ने हो होइन। क्वेसनले केही पनि भनेन, हाम्रो प्रत्येकमा डिरेक्सन हुन्छ क्या, कताबाट कतातिर जाने भन्ने। त्यही भएर केही पनि भनेन भने हाम्रो बाई डिफल्ट चाहिँ डिरेक्सन के हो? एन्टी क्लकवाइज हो। र क्वेसनले कहिलेकाहीँ क्लकवाइज भन्यो भने चाहिँ हामीले यो क्लकवाइज डिरेक्सनमा हामी जानुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ हाम्रो साइन मात्रै चेन्ज हुने हो क्या, त्यो आएको एन्सरको साइन चेन्ज हुने हो। जस्तै हामीले यो एन्टी क्लकवाइज गर्दा यहाँ टु पाई आउँछ भने नि होइन, टु पाई आयो भने यसैलाई हामीले क्लकवाइज गऱ्यो भने माइनस टु पाई आउने हो। यो चाहिँ यति फरक है यार, क्लकवाइज र एन्टी क्लकवाइजमा चाहिँ फरक यति हो। ल टु पाईको ठाउँमा के आउँछ? माइनस टु पाई आउने हो। तिमी जिरोबाट यदि क्लकवाइज भने भए चाहिँ यो डिरेक्सन आउनु पर्थ्यो। यसलाई हामीले के भन्छौँ? जिरो के अरे माइनस टु पाईदेखि जिरो भनेर गर्थ्यौँ हामीले। यहाँ चाहिँ माइनस टु पाईदेखि जिरो हुन्थ्यो। यो चाहिँ यहाँबाट आउनु पर्थ्यो नि होइन, यसरी आउँदछ। यहाँ हामीले जिरो टु टु पाई भनेर गऱ्यौँ होइन, यो चाहिँ यो क्लकवाइज भयो है। एन्टी क्लकवाइज भनेको भए चाहिँ ठ्याक्कै यो डिरेक्सन उल्टिन्थ्यो क्या, माइनस टु पाईदेखि कहाँसम्म जान्थ्यो? जिरोसम्म जान्थ्यो। लिमिट लेख्दा त सानोबाट ठुलोतिर त हो नि होइन हामी जाने। ल कि यो क्वेसन थियो नि एउटा होइन, यो क्वेसनमा हाम्रो प्याराबोला यस्तो हुन्छ नि, यसमा अब एन्टी क्लकवाइज भन्यो भने यसरी गएर यो तरिकाले चाहिँ फर्कने हो होइन। अनि यो क्लकवाइज भन्यो भने हामी यो तरिकाले गएर यहाँबाट फर्किने हो कि। त्यसो गर्दाखेरि हाम्रो यो 0 0देखि 1 1 छ नि यो होइन, लिमिट चाहिँ यसको लागि चाहिँ 0 0देखि 1 1 हुन्थ्यो होइन, यसको 1 1 चाहिँ 0 0 हुन्थ्यो कि। त्यो यो डिरेक्सन चेन्ज गर्दा लास्टमा एन्सरमा साइन चेन्ज मात्रै हुने हो, अरू कुरा सेम आउँछ। यहाँ पनि हामीले एन्टी क्लकवाइज नै युज गरेका हो हामीले, त्यही भएर यो क्लकवाइज र एन्टी क्लकवाइजसँग चाहिँ यसले साह्रै प्रब्लम गर्दैन है। ल अब यो निकालौँ थालौँ, सकियो कुरो। यो चाहिँ सिएफ डट डिआर छ। एफ डट डिआर निकाल्ने भनेको कति हो? आ minus y upon x square plus y square, आईको ठाउँमा डिएक्स लेख्ने, plus x upon x square plus y square, जेको ठाउँमा डिआई लेख्ने, यति त हो नि होइन। हाम्रो भेक्टरै कति छ? टु डीको भेक्टर छ। अब सबैलाई थिटामा कन्भर्ट गरिदिएँ, यहाँ मैले थिटाको लिमिट पनि हालेको थिएँ। माइनस why भनेको कति छ? Sine theta, minus sine theta भयो। अनि डिएक्स भनेको कति छ? Minus sine theta d theta हो। Upon x square plus y square भनेको कति हुन्छ? Cos square theta plus sine square theta plus x भनेको कस थिटा छ, डिवाई भनेको कति छ? कस थिटा डी थिटा छ, अपन तल पनि कति आयो? Cos square theta plus sine theta आयो। यो त तलको टर्म त वान हुने भयो है त। ल तलको टर्म चाहिँ वान हुने भयो। यो त वान हुन्छ भन्ने कुरा त यो x square plus y square equal to वानलाई यसलाई नै युज गर्दा नि हुन्छ है। ल भनेपछि जिरो टु पाई आयो, sine square theta plus cos square theta d theta भयो। यो पनि कति आयो? वान भयो। यो यसमा इन्टिग्रेसन गरेर कति आउँछ? टु पाई आउँछ। यसमा पक्कै एन्टी क्लकवाइज क्लकवाइज गर्दाखेरि नि टु पाई नै आउँदो रहेछ है।
सक्यो सर।
भनेपछि मैले चारवटा भने नि होइन, चारवटा सर्कल, इलिप्स, एस्ट्रोइड, हाइपरसाइक्ल आयो भने हामीले प्यारामेट्रिक फर्ममा कन्भर्ट गर्ने। यो पोलार फर्म होइन है, फेरि पोलार फर्ममा त एक्स र वाइ हुन्न नि होइन, आर थिटाको फर्ममा मात्रै आउँछ पोलार फर्ममा चाहिँ। कार्टेसियन फर्ममा चाहिँ यो तरिकाले आयो। म अलिकति हेर्छु, एक नम्बरमा सर्कल आयो, कति हुन्छ equation? X square plus y square equal to a square आउँछ। यसको प्यारामेट्रिक फर्म भनेको कति हो? X equal to a cos theta, y equal to a sine theta हो। अनि दुई नम्बरमा आउँछ ellipse, x square upon a square plus y square upon b square equal to 1 आयो। यसको चाहिँ प्यारामेट्रिक के हुन्छ? X equal to a cos theta same plus y equal to a b sine theta हो। यो चाहिँ अर्को एस्ट्रोइड आउँछ, यो चाहिँ एक्सको पावर 2/3 प्लस वाइको पावर 2/3 इक्वल टु ए को पावर 2/3 है। यसको इक्वेसन एक्स इक्वल टु कति आउँछ? A cos cube theta, y equal to a sine cube theta. Asteroid है, यो ए नै आयो। अनि फोर नम्बरमा हाइपरसाइक्ल भन्ने हुन्छ, x 2/3 upon a 2/3 plus y 2/3 upon b 2/3 1 आयो भने चाहिँ x equal to a cos cube theta same, तर why equal to चाहिँ बी साइन क्युब थिटा आउँछ। फरक यति हो। यो सर्कल र इलिप्समा जे फरक छ एस्ट्रोइड र हाइपरसाइक्ल पनि त्यही फरक आउने हो। चाहिँ थिटाको लिमिट चाहिँ जहिले पनि के हो? 0 टु 2 पाइ नै हो for one round, for one round है, एन्टी क्लकवाइजमा। ल यो चारवटाको म इक्वेसन लेखेँ नि र प्यारामेट्रिक फर्म लेखेँ। यो भने कार्टेसियन फर्म, यो भने प्यारामेट्रिक फर्म। अब पोलारमा कन्भर्ट गर्नलाई चाहिँ हामीले एक्सको ठाउँमा are cos theta, वाइको ठाउँमा त्यहाँ are sine theta भनेर हाल्ने हो। त्यसो गर्दा यो यसको पोलार भनेको are equal to यो आउँछ, ए यसको सर्कलको पोलार फर्म चाहिँ are equal to ए आउँछ। अब इलिप्समा चाहिँ a square cos square r square equal to सायद r square r equal to r square equal to a square plus के अरे ए स्क्वायर बी स्क्वायर भनेर चाहिँ आउला यसको चाहिँ होइन। R square cos theta sine theta common आयो, r square equal to a square b square a square b square चाहिँ upon a square plus b square आउँछ। ल यो एस्ट्रोइड भनेर चाहिँ यस्तो है, फेरि चारैतिर सेम जिरो यहाँ पनि ए जिरो हुने, यो ए यो पनि ए है, चारवटै ए के सबै ए बराबर हुने एस्ट्रोइड भयो। हाइपरसाइक्ल अलिकति फरक छ, ए जिरो छ भने यो चाहिँ के हुन्छ? जिरो बी हुन्छ। यो ए हुन्छ तर यो चाहिँ बी भयो होला अरे। ल एस्ट्रोइड र हाइपरसाइक्लको फिगर पनि सबैमा के हुन्छ? थिटाको भ्यालु चाहिँ के हो नि यसरी जान्छ नि, सी सी भने यो होइन, एन्टी क्लकवाइज जाँदाखेरि 0 टु 2 पाई भनेर गरिदियो भने भइहाल्छ। भनेपछि यो चारवटा केसलाई चाहिँ हामीले प्यारामेट्रिक फर्ममा कन्भर्ट गरेर 0 टु 2 पाईमा थिटालाई घुमाइदियो भने हाम्रो होल पाथ चाहिँ कभर हुन्छ यसले 0 टु 2 पाईले। अब कहिलेकाहीँ सर्कल यस्तो आयो अनि 0 टु यो भन्नुपर्छ। सर्कल कहिलेकाहीँ यति मात्रै आउला, आयो भने theta is equal to 0 to यो भन्नुपर्छ, पाई भन्नुपर्छ है। ल त्यो त त्यसको पोर्सन हेरेर भन्नु पर्यो है। केही पनि भनेको छैन भने त हामीले 0 टु 2 पाई नै हालिदिने हो। ल यो केस भएपछि यो हिसाब पनि भयो होइन। ल अर्को हिसाब यस्तै हिसाब छ। अब हेर, फाइन्ड the work done भनेको छ। F 3x minus 4y plus 2z I plus 4x मा plus 2y minus 3z square j plus 2xz minus 4y square plus z cube के छ। ल यसको लागि के हुन्छ, डिआर कति हुन्छ, आइडिएक्स प्लस जेडिवाई, यो त बाई डिफल्ट है यो। ल अनि सी चाहिँ यहाँ के दिएको छ, पाथ अन इलिप्स भनेको छ है, इलिप्स भनेको छ। एक्स स्क्वायर बाई यो 10 होइन है, 16 हो, 16 plus y square by 9 1 कहाँ भन्दा जेड इक्वल टु 0मा। यहाँ चाहिँ जेड इक्वल 0 भन्ने कुरा एकदम हामीलाई आवश्यक पर्छ, किनकि इलिप्समा कहाँ छ त्यो इलिप्स भन्दा एक्सवाई यो प्लेनमा, यहाँ यो भेक्टर हाम्रो केमा छ, यो 3Dमा छ क्या। ल अब पारामेट्रिक फर्ममा के हुन्छ यसको, इन पारामेट्रिक फर्ममा सी भनेको कति हुन्छ, एक्स भनेको 4 कस थिटा, why भनेको 3 साइन थिटा हो, अनि जेड भनेको कति छ, 0 छ। अब हामीले एक्स why जेडलाई थिटामा कन्भर्ट गर्न खोज्दैछौँ भनेपछि त डिएक्स डिवाई डिजेडलाई पनि त डी थिटामा कन्भर्ट गर्नु पऱ्यो नि। डिएक्स कति हुन्छ, -4 sine theta d theta, dy कति हुन्छ, 3 कस थिटा डी थिटा, यहाँ डिजेड चाहिँ 0 हुन्छ। क्वेसनले नै के भनेको छ, एलोङ वान राउन्ड भनेको छ, त्यही भएर थिटा भेराइज फ्रम कहाँदेखि 0 टु 2 पाई त भन्न हामीले सकिहाल्छौँ है त। ल अब फिगर चाहिएदेखि हामीले फिगर पनि बनाउन सक्छौँ। 4, 0देखि 0, 3सम्म आयो, सी भने यस्तो छ। ल अब कार्टेसियनबाट गर्दा 4 0बाट सुरु गरेर 4 0मा इन्डिङ गर्नुपर्छ। होइन म त्यो अप्पर पार्टलाई C1 अर्को पार्टलाई C2 गरेर गर्छु भने नि हुन्छ है, कार्टेसियनबाट गर्छु भने नि नमिल्ने चाहिँ होइन होइन। C1 छुट्टै या माथिको निकालेर इन्टु 2 गर्न चाहिँ यो पाइन्न है। यसमा लाइन सर्फेस भोल्युम कुनै पनि इन्टिग्रलमा सिमेट्रिसिटीको कुरो युज गर्न मिल्दैन, त्यो एरिया र भोल्युम निकाल्दाखेरि मात्रै हो। ल अब हामीलाई के चाहियो अरे, Total work done. Total work done भनेको त कति हो रे, सिएफ डट डिआर हो। अब यहाँ गर्छु म इक्वल्स टु सी, यो एफ डट डिआर भनेर त यसबाट आउँछ आउँदैन। अब 3x minus 4y plus 2z dx भयो, plus 4x plus 2y minus 3z square dy भयो, plus 2xz minus 4y square plus z cube dz भयो। ल यो निकाल्दा त आइहाल्छ होइन, किनकि एफ डट डिआर भनेको त के हो, आइजेकेलाई डिएक्स डिवाई डिजेडलाई रिप्लेस गर्दै हुन्छ एफमा। अब यसलाई केमा लाने भन्ने कुनै कन्फ्युजन छैन, सबैलाई केमा लाने, थिटामा लाने। थिटाको लिमिट 0 टु 2 पाई छ। यहाँ यो सीलाई गर्नु पऱ्यो होइन। अब युज गर्दा जेडवाला टर्म 0 भयो, यो जेड पनि 0 भयो, यो त पुरै के भयो, 0 भयो। किन डिजेड नै के छ, 0 छ। भनेपछि हामीले त 3x र 4yमा अनि 4x र 2yमा मात्रै एक्सवाईको भ्यालु हालिदिने हो। 3x भने कति आयो, 4 4 4 3 जा 12 कस थिटा, माइनस 4y भनेको कति आयो? 12 sine theta. अनि डिएक्स भनेको कति आयो? Minus 4 sine theta d theta, ठिक छ। प्लस 4x भनेको 16 cos theta, 2y भनेको 6 sine theta into dy भनेको कति आयो? 3 cos theta d theta. ल यसलाई सिम्प्लिफाई गर्दै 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 जाऊ, तिमी कहाँ आइपुग्छौ? 0 to 2 pi 48 minus 30 यहाँ आइपुग्छ है यो। ल 48 मात्रै यसमा। ल अब यसको इन्टिग्रेसनलाई के गर्न पर्ला? यो सिम्प्लिफाई गरेर यतिसम्म ल्याउनु त हामी यहाँसम्म आउन हामी चाहिँ सक्छौँ है। साइन कसको त छ नि, अरू केही छैन। अब त मल्टिपल मात्रै गर्ने हो, अरू केही गर्न पर्दैन। यो फर्ममा आउँछ, ठ्याक्कै आउँछ। अब इन्टिग्रेसन गर्नलाई साइन थिटा इन्टु कस थिटाको त इन्टिग्रेसन हुँदैन नि है, के गर्दा हुन्छ होला त अब? ल भन त।
मल्टिपल अफ टूमा लगाउनु।
हो, साइन टू थिटामा लाने। Good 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 good. 0 to 2 pi ठिक छ। 48 minus 15 sine theta हुन्छ नि यो त। अब त इन्टिग्रेसन गर्न हामीले इजिली सक्छौँ। कति आउँछ? 48 theta minus 15 sine थिटाको minus cos 2 theta by 2। त्यो माइनसलाई मैले यसलाई प्लस गराइनँ है त। यो कस आएको ठाउँमा त के हुन्छ? 1 minus 1 equal to 0 आउँछ है, किनभने कस 4 पाई पनि 1, कस 0 पनि 1 भनेपछि एन्सर आयो कति? 96 पाई आयो। ल एउटा इम्पोर्टेन्ट यो हिसाब पनि एउटा इम्पोर्टेन्ट हिसाब है, एकदम इम्पोर्टेन्ट। ल कहाँनिर बुझ्यो? अब मैले सर्कल र इलिप्स आयो पाथ पनि अब मैले गर्दिनँ है, पारामेट्रिक फर्ममा कन्भर्ट गरेर सबैलाई थिटामा कन्भर्ट गरिदिने, डी थिटामा कन्भर्ट गरिदिने र लिमिट 0 to 2 पाई राखेर इन्टिग्रेसन गर्न थालिहाल्ने। यति गर्न तिमीले पक्का पनि सक्छौ। ल सर्कल र इलिप्स आयो भने है, यो एक्सर्साइजमा हाइपोसाइक्लोइड र अर्को एस्टेरोइड त छैन होइन, तर त्यो मैले अघि किन लेखिदिएँ भन्दा पछि ग्रिन थ्योरममा हामीलाई हाइपोसाइक्लोइड र एस्टेरोइड पनि आवश्यक पर्छ। हामीले ग्रिन थ्योरममा ग्रिन थ्योरम युज गरेर ऊ निकाल्छौँ एरिया होइन, हामीलाई त्यो बेलामा चाहिँ लाइन इन्टिग्रलको भ्यालु निकाल्नुपर्ने हुन्छ। त्यो बेलामा एस्टेरोइड र हाइपोसाइक्लोइडको केस पनि छ त्यहाँ। ल यो बुझिएको भएदेखि म नेक्स्ट क्वेसनमा गएँ है त। ल भन, कतिको बुझ्यो यो कुरो?
सर त्यो x is equals to a cos theta र b के अरे त्यो y मा चाहिँ b उस के अरे b sin theta लेख्नु भएको हो।
यहाँ चाहिँ हो ए भने यो ए स्क्वायर हो, यो बी बी स्क्वायर त नि होइन। योबाट देखेँ मैले, यहाँले यहाँ ए र बी छ नि त होइन। यो आखिरमा केही होइन, यहाँ हेर, यसलाई तिमीले स्क्वायरिङ गरेर दुइटालाई एड गरेर ठ्याक्कै कुन आउँछ? यो आउँछ कि सबैको स्क्वायर गरेर एडिङ गर, यो टर्म पक्का नै आउँछ। त्यही भएर यसको पारामेट्रिक फर्म यो हो भनेर भन्न हामीले सक्छौँ। सर्कलमा चाहिँ ए आयो होइन, अनि त्यो इलिप्समा चाहिँ एउटा ए अर्को बी आउँछ।
फरक यति हो। ल ठिक छ है यो। अब म नयाँ क्वेसनमा गएँ, अलिक फरक खालको क्वेसन छ यो चाहिँ। So that F is irrotational and also find its scalar potential function भनेको छ। स्केलर पोटेन्सियल यसमा चाहिँ अहिले हामीले अब चाहिँ हामीले लाइन इन्टिग्रेसनको हिसाब होइन, यो चाहिँ लाइन इन्टिग्रल गर्ने होइन है। ल हेर यहाँ एफ दिएको छ, X square minus YZ I plus Y square minus Z J plus Z square minus XY के छ यो। ल यो दिएको एफ हो। यसको लागि डिआर चाहिँ कति हुन्छ? I dx plus J dy plus K dz हो यसको। ल अनि सीको कुरो यहाँ छैन होइन। अनि के भनेको छ भन्दा एफ is irrotational if के भयो भने डेल क्रस एफ जिरो गराएर देखायो भने एफलाई हामीले इरोटेसनल भन्न सक्छौँ है। ल अब डेल क्रस एफ निकालौँ यहाँ। I J K, I J K, अनि यहाँ लेखेँ भोयर भनेर लेखेँ बरु। डेल भने कति हो? I del by del x plus J del by del y plus K del by, यो त थाहा छ है हामीलाई। ल यो आइजे के लेख्यो? कम्पोनेन्ट अफ डेल कति आउँछ? Del by del x, del by del y, del by del z। एफको component कति छ? X square minus YZ, y square minus ZX, Z square minus XY छ। यो डिटर्मिनेन्टलाई को भ्यालु निकाल्दाखेरि जुन भेक्टर आउँछ त्यो नै के हो? Del cross. यो ए क्रस बी निकाल्ने यो फर्मुला त हामीलाई थाहा छ नि है, होइन? यो फर्मुला थाहा छ। अब यहाँनिर यसलाई आइजेकेले नै हामीले एक्सपान्ड गर्ने हो भने के हुन्छ? आईमा कति आउँछ भन्दा यसको रो र यसको कलमलाई छोड्ने, यति चारवटा बाँकी रह्यो, चारवटामा यसले कहाँ ताक्यो? यहाँ ताक्यो। Del by del y of Z square पनि एक्स why भनेपछि जेड स्क्वायरको जिरो माइनस एक्स यो कन्सटेन्ट, अनि वाइको कति आयो? वान आयो। फर्मुलाको माइनस। फेरि यसले कहाँ ताक्यो? यहाँ ताक्यो। डेल बाई डेल जेडको वाइ स्क्वायरको जिरो माइनस माइनस एक्स यो कन्सटेन्ट, जेडको वान भनेपछि माइनस एक्स फेरि आयो, प्लस एक्स भयो, माइनस हुन्छ cofactor, J minus y plus y आउँछ र केमा माइनस एक्स प्लस जेड आउँछ। यसो गर्दा कति हुन्छ? जिरो हुन्छ।
सर इरोटेसनल पछि एकचोटि फेरि बुझाइदिनु न।
के रे भाइ?
एकचोटि फेरि भनिदिनु न भनेको।
यफ यो क्वेसन सारेँ है मैले, डिआर हामीलाई थाहा छ। अब हामीलाई एफ इरोटेसनल देखायो भनेको छैन, त्यसलाई हामीले del cross F equal to zero भनेर देखाउने। मैले यहाँ डेल क्रस एफ निकालेको, डेल क्रस एफ निकाल्ने यो तरिका त थाहा छ नि है, थाहा छ। आइजे के लेख्ने अनि डेलको कम्पोनेन्टहरू यहाँ लेख्ने, त्यसपछि कम्पोनेन्ट अफ एफ लेखेँ मैले। अब यसलाई एक्सपान्ड गर्ने हो। एक्सपान्ड गर्दाखेरि पहिला आउँछ आई,
ए बुझेँ, त्यो मैले काटेको जस्तो माने कि रो र कोलमलाई।
ए होइन होइन, योलाई ओमिट गरेको भनेको है। ल अब एफ इरोटेसनल भएपछि के हुन्छ? एउटा कुरो यहाँ लेख्छु है, नोट हेर यहाँ। डेल क्रस एफ जिरो भयो भने यसले के इम्प्लाइज गर्छ? F has its scalar potential हुन्छ यसको, किनभने सबै भेक्टर एफको स्केलर पोटेन्सियल एक्जिस्ट हुन्छ भन्ने छैन। जुन जुन भेक्टर एफको कर्ल जिरो हुन्छ नि, डेल क्रस एफ जिरो हुन्छ, त्यसको मात्रै हामीले स्केलर पोटेन्सियल निकाल्न सक्छौँ। ल, त्यही भएर del cross F equal to zero है। Del cross F equal zero हुनु भनेको के हो? F has its scalar potential. यसले अझै के भन्छ भने एफ डट डिआर चाहिँ के हुन्छ? पर्फेक्ट डिफरेन्सियल हुन्छ भन्छ, पर्फेक्ट डिफरेन्सियल हुन्छ। यो मैले किन लेखेँ भने पछि एफ डट डिआरको इन्टिग्रेसन गर्ने, इन्टिग्रेसन त्यो गर्नुपर्ने केस आयो भने पर्फेक्ट डिफरेन्सियलमा डीमा लगेपछि त डाइरेक्ट डी हटाइदियो हुन्छ नि होइन, अनि सहिलोसँग आउँछ भनेर त्यो चाहिँ। ल, अब सेकेन्ड पार्टमा यो क्या आयो? F has its scalar potential भन्ने थाहा भयो होला। लेट फाइलाई scalar phi be scalar potential of F है त। ल, पोटेन्सियल अफ भेक्टर एफ भन्ने हो भने then के हो त स्केलर पोटेन्सियल भनेको? डेल लाउँदा केमा? फाइमा एफ भयो भने है। फाइ भन्ने फङ्सनमा फाइ त स्केलर फङ्सन हो, डेल भनेर चाहिँ त्यो भेक्टर हो, अनि डेल फाइ भनेको पनि भेक्टर आउँछ। त्यो भेक्टर चाहिँ ठ्याक्कै एफ भेक्टरसँग इक्वल भयो भने हामीले फाइलाई स्केलर पोटेन्सियल अफ एफ भनेर भन्छौँ। यो डेफिनेसन थाहा हुनु पर्यो। अब हाम्रो काम भनेको के हो भन्दा टु फाइन्ड फाइ होइन त, टु फाइन्ड फाइ हो हाम्रो कामै, फाइ निकाल्ने। अब फाइ निकाल्न क्या, फाइ इक्वल टु गरेर यो डिएफ बाई डेल्टा गर्न यो पाइएला? यसो गर्न पाइँदैन, नेभर, किनभने भेक्टर भेक्टरको डिभिजन चाहिँ डिफाइन छैन है। भेक्टरले भेक्टरलाई चाहिँ डिभाइड गर्दा के आउँछ भन्ने कुरा चाहिँ डिफाइन छैन। त्यही भएर भेक्टर भेक्टरको डिफाइन आउने कारणले यो गर्नु भनेपछि यहाँ डेल फाइ त आफै के भयो त? भेक्टर भयो नि त होइन। भेक्टरबाट फाइलाई मात्रै यसरी यसरी अलग पार्न मिल्दैन। सो बुझ्यो कुरो? डेल फाइ इक्वल एफ भयो भने फाइलाई स्केलर पोटेन्सियल भन्ने हो। अब हामीले फाइ निकाल्नु छ होइन। फाइ निकाल्नलाई हामीले यो d phi equal to F by del लेख्नु त त्यो चाहिँ सेन्सलेस भयो त्यो, किनभने भेक्टर भेक्टरको डिभिजन चाहिँ डिफाइन छैन। भनेपछि यो डेल फाइ भन्ने भेक्टरलाई स्केलर बनाउन सक्यो भने हाम्रो काम भयो। डेल फाइ भेक्टरलाई के बनाउने? स्केलर बनाउने। यी भेक्टरलाई स्केलर बनाउनलाई त अर्को भेक्टर फङ्सनसँग डट प्रोडक्ट गर्नुपर्छ भन्ने थाहा छ नि हामीलाई होइन। तर मैले डट प्रोडक्ट गरिदिएँ, डेल फाइ डट डिआर गर्ने, एफ डट डिआर गर्ने। सबभन्दा पहिला के गरे भन्लौ, मैले दुवैतिर डट डिआर गरेको होइन। यो गर्न पाइन्छ पाइँदैन भन्लौ? यो गर्न पाइन्छ है। दुवैतिर सेम भेक्टरले डट डट यो प्रोडक्ट गर्न हामीले सक्छौँ। अनि किन गरे भन्दौ, त्यो गर्दाखेरि के हुन्छ? सबै फङ्सन अब भेक्टर हुँदैन, स्केलर हुन्छ क्या। स्केलर भएपछि हामीले भ्यालु निकाल्नु पनि अलिकति हामीलाई इजी हुन्छ स्केलर बनाउनलाई भन्ने कुरा। अब डिआरले नै मल्टिपल गर्ने भनेर चाहिँ कसरी थाहा पाउने भन्ने कुरा आउँछ हामीलाई। डिआर भनेको एउटा हामीलाई वेल नोन छ भेक्टर होइन, डिआरको भ्यालु हामीलाई थाहा छ नि होइन, वेल नोन छ। अर्को कुरो के भन्दाखेरि एफ डट डिआर चाहिँ पर्फेक्ट डिफरेन्सियल हुन्छ भनेको छ। त्यो भए त अहिले इन्टिग्रेसन नै गर्न पऱ्यो भने त एकदम इजी हुन्छ नि त। त्यही भएर मैले डिआरले मल्टिपल गरिदिएँ बोथ साइडमा। त्यति गरिसकेपछि तिम्रो अब के हुन्छ? दुवैतिर स्केलर स्केलर आउँछ। त्यहाँबाट फाइ हामीले खुसुक्क फाइ निकाल्नु छ। ल, अब यहाँ हेर, और यो डेल फाइ भने त फाइको के हो भन्दा के हो? यो ग्रेडियन्ट हो। यसको यो डेफिनेसन के हुन्छ? I del phi upon del x plus j del phi upon del y plus k del phi upon del z. This is the definition of के भन्दा यो ग्रेडियन्ट अफ फाइ। अनि डिआर भनेको छ IDX plus JDY plus KDZ. अब यता लेखेँ मैले इक्वल टु है त। अब एफ डट डिआर भनेको त यहाँ आईको ठाउँमा जेको ठाउँमा के को ठाउँमा डिएक्स डिवाई डिजेड हाल्दै भयो नि होइन। X square minus YZ dx plus Z Y square minus ZX dy plus Z square minus XY dz आयो। एफ डट डिआर त हामीले इजिली निकाल्न सकिहाल्छौँ। ल अब पहिला लेफ्ट साइडमा हेर त, दुईवटा भेक्टरको डट प्रोडक्ट गर्दाखेरि के गर्ने थाहा छ नि होइन। आइआई कोएफिसिएन्टलाई मल्टिप्लाई गर्ने इन्टु डिएक्स भयो plus del phi upon del Y dy भयो plus del phi upon del Z dz भयो ल। अब यो साइडमा मैले अलिकति कुरो मिलाएँ। के कुरा मिलाउनु खोजेँ भन्दा यहाँ एक्स स्क्वायर डिएक्सलाई एक ठाउँ राखेँ क्या मैले, वाइ स्क्वायर डिएक्सलाई एक ठाउँ राखेँ, जेड स्क्वायर डिवाईलाई एक ठाउँ राखेँ। यो इन्टिग्रेसन गर्न मिल्ने मिल्नेलाई एक ठाउँ राखेँ मैले। सबैको इन्टिग्रेसन गर्न हामीले सक्छौँ, यसको पनि सक्छौँ, यसको सक्छौँ, यसको पनि सक्छौँ। अनि माइनस अरू बाँकी रहेकै छ YZ dx plus ZX dy plus XY dz भयो होला। यस्तो आयो होला। फाइ निकाल्न पर्छ। अब हेर, यो भनेको डेरिभेटिभको फर्मुलै हो, टोटल डेरिभेटिभको डेफिनेसनै हो यो चाहिँ है माथिको डिफाइ। अब के थाहा भयो हामीलाई? के थाहा भयो? फाइ निकाल्नलाई त डी हटाउनु पऱ्यो होइन। डी हटाउनु पऱ्यो भनेको त के गर्नु पऱ्यो? इन्टिग्रेसन गर्नु पऱ्यो। अब यो यहाँ भनेको थियो हामीले एफ डट डिआर पनि पर्फेक्ट डिफरेन्सियल हुन्छ भनेर भनेको नि होइन। त्यही भएर अब इन्टिग्रेसन गर्नुपर्दा यसको हुन्छ, यसको यसको हुन्छ, यसलाई डिएक्स लेख्न हामीले सक्छौँ। सबैलाई डीको फर्ममा लेख्दा झन् राम्रो नि। डीको फर्ममा लेख्दा एक्स स्क्वायर डिएक्स छ, इन्टिग्रेसन गर्दा के आउँछ? एक्स क्युब बाई थ्री आउँछ। डी लेख्ने अनि यसलाई इन्टिग्रेसन गरिदिने क्या, वाइ क्युब बाई थ्री आउँछ, प्लस डी लेख्ने जेड क्युब बाई थ्री आयो, माइनस डी एक्स जेड होइन। ल यहाँसम्म कुरो बुझ्यो भने काम अब सकियो।
सर त्यो डेरिभेटिभ ऊ गरेको फेरि भनिदिनु न एकचोटि, एक्स क्युब बाई थ्री वाला।
ल हेर त्यहाँ मैले के गरेँ नि के, अहिले डीको फर्ममा लग्यो भने इन्टिग्रेसन गर्दा डी मात्रै हटाउला भनेर मात्रै हो क्या, मैले यसलाई नै इन्टिग्रेसन गरिदिएँ कि x square integration x by three, अनि त्यसमा डी राख्यो भने त आखिरमा आउने यही त हो नि होइन। अहिले इन्टिग्रेसन गर्दा डी हटाउन भनेर मात्र मैले डीको फर्ममा राखेँ होइन। अनि यसलाई मैले वाइ स्क्वायरलाई पनि डीको फर्ममा राख्ने, वाइ क्युब बाई थ्री गर्ने, जेड स्क्वायरलाई पनि जेड क्युब बाई थ्री गर्ने, आखिरमा यसलाई डेरिभेटिभ गर्दा यही माथिको टर्म आउने। अनि अर्को यो YZ dx ZX dy XY dz भने त के हो? डिएक्सवाइजेड त हो नि होइन र। You into भी इन्टु डब्लुको फर्मुला आउँछ क्या। यो कुन रुलमा छ? यो प्रोडक्ट रुलमा छ। अब यसलाई इन्टिग्रेसन भनेर इन्टिग्रेटिङ भन कति आउँछ? Phi equal to x cube by three plus y cube by three plus z cube by three minus XYZ plus C आयो। ए एन्सर यो भयो होला। अरे सबभन्दा इम्पोर्टेन्ट हिसाब चाहिँ यस्तो हुन्छ।
ल, कति कुरा बुझ्यो, पुरै बुझ्या भए झन् राम्रो है।
सर।
यस, होइन, म यो हेर, डिफाई यसो आयो क्या, x square dx plus y square dy plus z square dz भयो, अनि माइनस डिएक्स जेड आइहाल्यो नि। यही फर्ममा गर्छु भने पनि हुन्छ। फाइ कति आउँछ? इन्टिग्रेसन गरिदियो भने एक्स क्युब बाई थ्री आयो, integration y cube by three आयो, जेड क्युब बाई थ्री आयो, यसको चाहिँ माइनस एक्स जेड आयो। ल, यो एक्स स्क्वायर वाइ स्क्वायर र जेड स्क्वायरलाई डीमा कन्भर्ट गर्नै पर्छ भन्ने पनि थिएन, तर योलाई चाहिँ डीमा कन्भर्ट गर्नै पर्छ, डिएक्सवाइजेडलाई चाहिँ है। ल भन भाइ तिमीले।
सर, यो अहिलेको स्केलर पोटेन्सियलवाला क्वेसन छ नि।
यस।
हो, मलाई यो एकचोटि बुझाइदिनु न, नेटै गयो, म त उङ्गा बुङ्गा भयो त अहिले त हेर्दा त।
ल, अब कहाँदेखि चाहिँ गयो त?
यो के अरे जुन तपाईँले यो डट प्रोडक्ट गर्नुभएको नि, डेल फाइ र डट डिआर चाहिँ। हो, त्यो हजुर।
यो डट प्रोडक्ट होइन? यो डट प्रोडक्ट गर्दा यो गरे त कुरा बुझ्छ नि, A one A two B one B two C one C two गर्ने होइन यो?
हजुर।
II multiple गर्ने, जे जे मल्टिपल के गर्ने, अनि यो मैले यसलाई मिलाएको मात्रै हो क्या, x square dx y square dy z square dz गरेँ मैले होइन, मिलाएँ। अनि यसलाई YZ dx ZX dy XY डिजेडलाई यहाँ लेखेँ मैले, केही गरेँ छैन। अब यो पछि यो स्टेप भनेको केही छैन, यो भनेको यो टोटल डेरिभेटिभको यो डेफिनेसन हो। यो चाहिँ यसलाई हामीले डिफाई लेख्न सक्छौँ। भनेपछि फाइ निकाल्नलाई त डी हटाउनु पर्ने छ भनेको डी फाइलाई इन्टिग्रेसन गर्नुपर्छ भन्ने कुरो थाहा भयो। त्यही भएर मैले यो टर्महरूलाई पनि मैले डीको फर्ममा कन्भर्ट गर्दै कि यत्तिकै राखे पनि केही फरक त पर्ने होइन, इन्टिग्रेसन गर्दा यही आइहाल्छ, एक्स क्युब बाई थ्री आउँथ्यो।
हजुर।
तर मैले यसलाई एक्स स्क्वायरको इन्टिग्रेसन गरेँ, एक्स क्युब बाई थ्री आयो नि, त्यसलाई मैले डीभित्र हालिदिएँ कि इन्टिग्रेसन गर्दै डीभित्र हालिदिएको। अहिले इन्टिग्रेसन गर भनेको बेला चाहिँ डी हटाउन सकियोस् भनेर मात्रै यो चाहिँ। अनि तलको टर्म त डिएक्स हुन्छ नि, थाहा छ नि है?
हजुर।
ल, सबै मैले डीको फर्ममा लगिदिएँ र इन्टिग्रेसन गर्दा सबैबाट डी मात्रै हट्ने त हो नि, अन्तिममा एउटा सी आयो। ओके, र एक्स स्क्वायर वाइ स्क्वायर र जेड स्क्वायरमा डीमा कन्भर्ट गर्नै पर्छ भन्ने पनि थिएन है। अहिले यहाँ गर्दै नि होइन, यो तरिकाले यो फर्ममा चाहिँ हामी चाहिँ आइपुग्थ्यौँ होइन। यसलाई चाहिँ डीमा कन्भर्ट गर्नै पर्छ है। फर्मुला थाहा छ नि, डी अपन डी टी भनौँ ल, युभिडब्लु भयो भने के हुन्छ फर्मुला? भिडब्लुलाई छोडियो डियु अपन डिटी गर्ने होइन, प्लस you र डब्लुलाई छोडियो डिभी अपन डिटी गर्ने, प्लस you र भीलाई छोडियो डिभी डब्लु अपन डिटी गर्ने, यही त नि होइन। यो डिटी डिटी डिटीलाई त हामीले चाहिँ फाल्दै त नि, डियुभिडब्लु भने डिभिडब्लु डियु युडब्लु डिभी युभी डिडब्लु आउँछ। त्यही कुरो पनि यहाँ के आयो हेर त, YZ dx plus XZ dy plus ZX dz XY XY dz आयो भने यसलाई डिएक्स लेख्ने भनेको थाहा हुन्छ। कसरी थाहा पनि भन्ल, यहाँ हेरे वाइजेडलाई यो कन्सट्यान्ट भयो होइन, डी वाइजेड कन्सट्यान्ट भयो, डिएक्सको इन्टिग्रेसन गर्दा कति आउँछ? एएक्स आउँछ, थाहा भइहाल्यो होइन। वाइजेड यो कन्सट्यान्ट र एक्स भएको टर्मको इन्टिग्रेसन गरेर यहाँ हालिदिने हो, अथवा यसबाट गर्दा डिवाई गर्दा एक्सजेड कन्सट्यान्ट डिवाईको इन्टिग्रेसन why आयो, आखिरमा एक्सवाई आयो, एक्सवाई जेड नै आउँछ। यसरी we can find the scalar potential easily. यो मोस्ट इम्पोर्टेन्ट है।
तर अनि के अरे त्यो पार्सियल डेरिभेटिभ र डेरिभेटिभ काट्न मिल्छ त त्यो तल माथिको?
काटेको हो छ र मैले।
अनि त्यो के गर्नुभएको त? मैले अलिक कुरो बुझिनँ त्यो त। त्यो के अरे थर्ड लास्ट स्टेपमा क्या त्यो पार्सियल अफ फाइ बाई हो, त्यो ठ्याक्कै माथिको।
यो यसबाट यो आएको चाहिँ डी फाइको यो डेफिनेसन हो क्या भाइ।
ए त्यस्तो हो,
डेफिनेसनै हो यो चाहिँ। अब सेकेन्ड पार्टमा पढेको थियो होला, हेर खास यस्तो यो होइन है, यहाँ मैले फाइ भन्ने एउटा फङ्सन चाहिँ के को छ, एक्स why जेडको छ होइन। यक्स भन्ने फङ्सन पनि यक्स अफ टी लेख्ने, टीको फङ्सन छ। Why function पनि टीको फङ्सन छ, जेड फङ्सन पनि मैले टीको फङ्सन छ। यहाँ यक्सको ठाउँमा यफ लेखायो भने हुन्थ्यो है, मैले फाइ लेखिदिएँ हो, यहाँ यफ लेखिदिए पनि हुन्थ्यो। अब हेर यहाँ total derivative of u with respect to t भन्छ क्या यसलाई, टी भन्छ, किनभने फाइ र टी त फाइ त टीको फङ्सन त होइन नि होइन, खासमा फाइ त एक्स why जेडको हो फङ्सन होइन। तर के भन्यो, टोटल डेरिभेटिभ टी भनेको डियु अपन यो निकाल्यो भने यो है, यो भनेको कसरी निकाल्ने, अब पहिला फाइलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, del phi upon del x। यहाँ किन पार्सेल भयो भन्दा फाइमा त भेरिएबल कतिवटा छ, तिनवटा छ, तिनवटा भेरिएबल भएपछि त एउटाको रेस्पेक्टमा डेरिभेटिभ गर्दा त पार्सेल हुन्छ नै, इन्टु गर्ने अनि डिएक्स अपन डिटी गर्ने। यहाँ किन पार्सेल भएन भन्दा यक्समा चाहिँ टीको मात्रै हो नि फङ्सन होइन, त्यही भएर यो चाहिँ ओर्डिनरी भयो। अनि प्लस फेरि del phi upon del y गर्ने, पार्सेल भयो, तर डिवाई अपन डिटी गर्ने है, plus del phi upon del z गर्ने इन्टु टिजेड अपन डिटी गर्ने। मैले के गरेर बुझेको कुरो, फाइमा चाहिँ पार्सेल हुनै पर्यो होइन, किनभने फाइमा चाहिँ हाम्रो भेरिएबल कतिवटा छ, तिनवटा छ, तर एक्स why जेडमा त भेरिएबल जम्मा टी मात्रै छ होइन, टी मात्रै एउटा छ, त्यही भएर फाइको डेरिभेटिभ चाहिँ पार्सेल हुने भयो र एक्स why जेडको डेरिभेटिभ चाहिँ ओर्डिनरी भयो कि। यो हो टोटल डेरिभेटिभको यो चाहिँ खास यो डेफिनेसन हो है। र यो मैले यहाँ टिटी सबैबाट हटाइदिएँ हो कि खास यहाँनिर डियुको यो चाहिँ हाम्रो ठ्याक्कै आयो नि होइन। अब टु डीमा भयो यो जेडवाला टर्म, यो चाहिँ हामीलाई यो चाहिँदैन है, टु डीमा भए जेडवाला टर्म हामीलाई चाहिँदैन, यो यति मात्र पनि के हुन्छ पार्ट के अरे total derivative of u with respect to t हुन्छ। त्यही भएर यसलाई चाहिँ डेफिनेसन भनेर बुझ्ने है। ल कुरो बुझ्यो त छर्लङ्गसँग?
Yes sir.
ल यहाँनिर by dt by dt by dt यहाँ छ यसमा पनि, त्यही भएर फाइमा चाहिँ पार्सेलै हुन्छ, एक्स why जेडमा चाहिँ त्यो ओर्डिनरी हुन्छ। ल सेम त्यस्तै खालको हिसाब यो आयो।
यो कन्जर्भेटिभ भनेको
एफ is के रे भाइ, ल भन। ल तिम्रो चाहिँ केही पनि आएन है साउन्ड, एकदम बिस्तारै आयो त। ल यो भन त भाइ।
सर त्यो के को अगाडि त्यो 3x square z cube हो कि जेड स्क्वायर हो?
यो चाहिँ जेड क्युब हो यो। अब कन्जर्भेटिभ सो गर्न यही गर्ने हो, डेल क्रस एफ तिमीले निकाल, यो मैले हिन्ट्स दिन लाएँ। एफ is conservative भन्ने, conservative therefore F has के its scalar potential.
कन्जर्भेटिभ र इरोटेसनलमा केही फरक छैन है। डेल क्रस एफलाई नै जिरो भनेर सो गर्ने हो। यहाँसम्म त कुरो ठिक छ नि है। मैले हिन्ट्स दिएँ, मैले यो डेल क्रस एफ चाहिँ निकालिनँ है। ल अब सेकेन्ड पार्टमा लेट फाइ भन्नु पऱ्यो होइन, फाइ बी स्केलर पोटेन्सियल भन्ने काम। एफ एफ भनेपछि के हुन्छ, del phi equal to F हुनु पऱ्यो होइन। अब डेल फाइ डट डिआर गर्ने, यता पनि एफ डट डिआर गर्ने, सेम प्रोसेस होइन त। यो गर्दै जाँदा यहाँनिर के आउँछ, यतापट्टि के आउँछ, डी फाइ त के आउँछ, सेम आउँछ। अब एफ डट डिआरपट्टि के आउँछ हेर त, 2x z cube plus 6y dx plus 6x minus 2yz dy plus 3x square z square यस्तो फर्ममा आउँछ यो। अब यसलाई हामीले पर्फेक्ट डिफरेन्सियलमा कन्भर्ट गर्नुपर्छ, अनि पो डी हटाउन सकिन्छ होइन। यता डी डी यता नि सबैलाई डीको फर्ममा कन्भर्ट गर्नु पऱ्यो। अब कुन कुनको डीको फर्ममा जान्छ भनेर थाहा पाउनलाई यहाँ हेर। अब यहाँ टर्ममा एक्स र जेड मात्रै छ, यहाँ डिएक्स छ, 2x z cube dx. यो त डीमा गए पनि एक्स र जेड मात्र जान्छ नि। अर्को टर्म कहाँ छ एक्स र जेड मात्रै भने यहाँ छ नि होइन, plus 3x square square dz छ। ल हेरे मैले यो पर्फेक्ट डिफरेन्सियल हेरेँ, कुनै पनि टर्ममा एक्स वाइ जेड तिनटै होइन, कुनैमा एक्स जेड छ, कुनैमा एक्स वाइ छ, कुनैमा वाइ जेड छ। मैले त्यसलाई छुट्याएर लेखेँ है त। अनि प्लस 6x 6 common ल्यायो भने के हुन्छ, यहाँ कति छ, वाइडिएक्स प्लस एक्स डिवाई छ, एक्स। अनि अर्को टर्ममा कति छ, अर्को टर्ममा त माइनस कमन ल्याउने, 2yz dy plus y square dz छ। ल अब यसलाई कतिको डी भन्ने थाहा पाउनलाई एकदम सजिलो छ। यो फर्स्ट टर्म हेर्ने के छ, डिएक्स, डिएक्स भएपछि त जेड क्यू के भयो, त्यो कन्सट्यान्ट भयो। अनि 2x डिएक्सको इन्टिग्रेसन के हुन्छ, एक्स स्क्वायर हुन्छ। यो त सक्यो नि होइन। यहाँ डिएक्स आएपछि जेड क्यूलाई चाहिँ तिमीले त्यो कन्सट्यान्ट मान्ने, कन्सट्यान्ट मानेपछि अरू बाँकी रहेको टर्मको इन्टिग्रेसन गर्ने हो। 2x integration के हो, एक्स स्क्वायर आयो, सकियो काम, प्लस 6 आयो। अब यो कति डी हुन्छ थाहा पाउनलाई यहाँ के छ, डिएक्स छ, डिएक्स भएपछि वाइ के भयो, यो कन्सट्यान्ट भयो। अनि डिएक्सको मात्रै इन्टिग्रेसन गर्दा कति आयो, एक्स आयो, सकिहाल्यो। माइनस यसलाई डीमा लाँदा के गर्नु पऱ्यो, यहाँ के छ, डिवाई छ, डिवाई भएपछि जेड चाहिँ के भयो भन्दा यो कन्सट्यान्ट भयो। भनेपछि अब 2y डिवाईको इन्टिग्रेसन के हुन्छ, वाइ स्क्वायर हुन्छ। ल इन्टिग्रेसन गरेर कति आयो, phi equal to x square z cube plus 6xy minus y square z plus c आयो। ल हेरे यो मैले हिन्ट्स दिएको है त। ल do systematically, systematically लेख्छु ल your self. ल कहाँ कति बुझ्यो बुझेन मलाई भन त। यो क्वेसनमा छ केही बुझ्न पर्ने? ल भन त।
त्यो अलि डीमा कन्भर्ट गर्नु भएको चाहिँ अलिकति कन्फ्युजै लाग्यो क्या सर।
पहिला डी भन्ने कुरा थाहा हुनु पर्यो होइन, डीमा कन्भर्ट भन्ने थाहा हुनु पर्यो।
हजुर हजुर
पहिलो टर्म हेर्दैमा थाहा हुन्छ कि कुन चाहिँ डी पछाडि डीभित्र के हुन्छ भन्ने कुरा पहिलो टर्म हेर्दै थाहा हुन्छ। जस्तै यसमा 2x z cube dx आयो नि यसमा होइन, डी कति हुन्छ भनेर थाहा पाउनलाई यहाँ यो त यक्सको रेस्पेक्टमा डेरिभेटिभ भएर त हो नि होइन, यो आएको।
हजुर।
अब यो आउने भनेको derivative with respect to x भएर यो आएको भनेपछि पहिला के थियो होला भन्ने त हो नि होइन। त्यसको लागि त डिएक्स आएपछि एक्सको रेस्पेक्टमा डेरिभेटिभ भएपछि जेड क्यू के भयो, यो चाहिँ कन्सटेन्ट भयो। भनेपछि यहाँ के आएछ भन्दा 2x, पहिला के थियो होला त भन्दा एक्स स्क्वायर थियो होला भन्न हामीले सक्छौँ नि होइन र। पहिला के थियो होला भन्नेलाई चाहिँ मैले के भन्ने भन्दा 2x integration गरेर हेर्ने भने त नि होइन, एक्स जेड आयो। अब यसको टर्म कतिवटा आउँछ, दुईवटा टर्म आउँछ, त्यसलाई मिलाएर राख्ने भने मात्रै हो मैले। त्यसलाई मिलाएर एक्स र जेड आएको टर्म यहाँ चाहिँ यसले तिमीलाई केही समस्या पार्दैन। यो डीको फर्म त यो दुई दुईवटा यसरी मिलाउने भन्ने कुरा चाहिँ पहिला थाहा हुनु पऱ्यो होइन, किनकि यो एक्स र जेड मात्रै छ, यहाँ वाइ र एक्स मात्रै छ, यहाँ वाइ र जेड मात्रै छ। त्यही भएर डी चाहिँ यु अहिले जस्तो you into भी इन्टु डब्लुको फर्मेटमा छैन रहेछ। यो चाहिँ डी you into भीको फर्ममा मात्रै छ क्या यो। त्यही भएर दुई दुईवटा टर्मलाई मिलाएपछि त ठ्याक्कै थाहा हुन्छ, प्रत्येकको फर्स्ट फर्स्ट टर्मबाट डीभित्र के आउँछ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। ल कुरा बुझ्दैछौ। ल म एउटा 2x y z square dx आयो भने यो डी चाहिँ कति हुनसक्छ त? ल भन त। यहाँ टर्महरू छ है, मैले चाहिँ अरू टर्म लेखिनँ।
X square Y.
X square Y square.
X square Y Z square.
Z हो, जेड स्क्वायर र वाइ के भयो, यो कन्सटेन्ट भयो। अनि 2x integration गर्दा कति आयो, एक्स स्क्वायर आयो। एक्स बाई टर्महरूलाई चाहिँ कन्सट्यान्ट भनेर राखेर भित्र कुन टर्म आउँछ भन्ने कुरा थाहा हुन्छ। ल स्केलर पोटेन्सियल निकाल्ने पनि कुरो सकियो। अब यहाँ भन त यसमा ल अब के भयो भने यहाँसम्म कुरा यो क्वेसनमा हेर त के छ यहाँ, सी भनेको कति लेख्नुभयो, एक्स भनेको 2 cos theta, Y भनेको 2 sin theta, Z भनेको 0। भनेपछि एज कति नम्बर हामीले कतिमा गऱ्यौँ, 4 और 5 गरेको त नि होइन। कुन फर्ममा कन्भर्ट गर्ने, पारामिटर फर्ममा कन्भर्ट गरिदिने। डिजेड 0 भए त 0 हुन्छ है। गर्न यो पर्ला, ल भन त। यो हिसाब मैले गर्न नपर्ला है। ल यो डिएक्स डिएक्स भ्यालु पनि आउँछ होइन, यो we can do easily number 4 र 5 जस्तै गर्न सकिन्छ नि होइन। यो सकिन्छ कि छोडिदिउँ कि यो गरिदिउँ? ल भन 10 नम्बरको।
सर तपाईँको मेरोमा हो कि अरूकोमा नि अलि ल्याग ल्याग आइरहेको क्या बोलेको कुरा?
मेरोमा नि ल्याग छ।
मेरोमा पनि छ। ल्याग आइरहेको छ।
अनि भन्न पर्यो नि त सुरुमै, मैले भन्न पर्छ हरेक कुरा।
हेलो, ठिक छ अहिले साउन्ड?
त्यो
हल्का डिले।
अलिकति डिले भएको छ हो।
Yes sir.
Hello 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 hello, यो 10 नम्बरको हिसाब तिमीले गर्न सक्छौ होला भनेर मैले छोडेँ। एज नम्बर 4 और 5 छ नि होइन। ल चेन्ज सी इन्टु केमा लाने, पारामेट्रिक फर्म भनेर लेख्ने। X equal to cos theta, y equal to 2 sin theta, z 0। ल यहाँबाट dx आउँछ, यहाँबाट dy आउँछ, dz त 0 आउँछ। ल यो थिटाको भ्यालु 0 त गरी 2 पाई गर्ने। ल 10 नम्बरको क्वेसनमा केही छ होला त यो प्रब्लम, ल भन त। ल जेनेथ महर्जनले खोजिएको थियो यो भन्न खै। यो 10 नम्बरको हिसाबमा केही छ यो प्रब्लम छ? गरिदिउँ कि छोडिदिउँ?
छैन सर।
छैन हो। ल ल कसैलाई गर्न पर्छ भन्ने लाग्छ भने मलाई भनिहाल्ने है। यो सेम अहिलेको त्यो 4 र 5 जस्तै हो, केही फरक छैन। पाथ हाम्रो सर्कल छ, सर्कल भएपछि हामीले प्यारामेट्रिक फर्ममा कन्भर्ट गर्ने, सर्कललाई कसरी प्यारामेट्रिक फर्ममा लाने भन्ने कुरा हामीलाई थाहा छ। Not so hard. अर्कोमा जाउँ, यसमा के छ? C x square plus y square equal to 9 छ, z 0 छ। यो पनि प्यारामेट्रिक फर्ममा कन्भर्ट गर्दा कति हुन्छ? 3 cos theta y 3।
sir Slide change भएको छैन।
तिम्रोमा भएको छैन चेन्ज?
भयो भयो सर।
भयो सर।
ल एक्स र वाइ जेडको भ्यालु यसरी गर्ने, अनि यो पनि यति त्यस्तै गर्न सक्। ल कति, यो पनि एज नम्बर कति 4 5 अथवा 10 जस्तै है। ल यो चाहिँ मैले इक्जाममा आएको क्वेसन हो, यो लगभग 10 जस्तै बनाउन खोजिया हो। यहाँ सर्कलमा मात्रै 9 हालिदिया हो कि होइन, 4को ठाउँमा 9 हालिदिया मात्रै हो, सेम कुरो हो है। इन्टिग्रेसन गर्न सकिन्छ। वर्क डन निकाल्ने भनेको के हो? सिएफ डट टिआर निकाल्ने, यो पनि गर्न सकिन्छ भनेर मैले छोडेँ है त। ल त्यसपछि आयो यो हिसाब त नम्बर 7 को त होइन, डन होइन, अहिले भर्खर हामीले गरेको हिसाब हो यो। हिसाब चाहिँ कतिको? नम्बर 7 को है। यो इक्जाममा
सर अझ नि त्यही स्लाइडमा सर। आयो सर, आयो, अहिले आयो।
ए ल
अगाडिको स्लाइड एकचोटि देखाइदिनु, थोरै क्वेसन कपी गरिराख्नु।
ल यो कपी त अहिले टिममा त यसको भिडियो आउँछ नि त, त्यही हेरे नै हुन्छ।
डाउनलोड गरिराख्नुपर्छ सर, त्यही भएर।
अहिले नै सर सजिलो हुन्छ सर।
ए ल ठिक छ ठिक छ। ल कपी कलम त छ नि होइन साथमा कि?
छ सर।
ल यो जेडवाला र डिजेडवाला टर्म 0 हुन्छ, त्यही भएर यसमा चाहिँ जे पाए त्यही हालिदिएको छ क्या यहाँ होइन, नत्र यो हिसाब 10 नम्बरकै हो। यो 2x minus y x plus y मात्रै सेम आयो त त्यही 10 जस्तै त हुन्छ नि यो। हेर नि है नि, 2x minus y x plus y त सेम आएको छ, अरू यो जेड त अहिले 0 भएर खेर जाने त हो नि सबै। यहाँ जे पाए त्यही लेख्दा छ यसले। यो पुरै चाहिँ जिरो भएर जाने हो। त्यही भएर जेडवाला टर्ममा चेन्ज गरिदियो, अरूमा चेन्ज गरिदिएन।
हस् सर, भयो।
ल यो क्वेसन पनि भयो है त। ल अब
सर एकछिन देखाइदिनु थिएँ क्वेसन त्यही इक्जामवाला।
ल बुझ, त्यही 10 नम्बरकै क्वेसनमा त्यहाँ रेडियस चाहिँ 9 गरे हो होइन, भेक्टर एफ चाहिँ केही फरक छैन क्या। किन फरक छैन भन्दा जेड त जिरो भएर जाने, त्यसले जेडमा मात्रै चेन्ज गरिदिएछ।
भयो सर।
यो चाहिँ कतिमा? नम्बर 7 को।
एकछिन 12 को देखाइदिनु न सर। भयो सर।
यो ल यो क्वेसन त सेम क्वेसन हो है।
एकछिन सर।
यो एक्स जेड वाला एक ठाउँ राख्ने, एक्स why एक ठाउँ राख्ने, वाइजेड वाला एक ठाउँ राखेर पर्फेक्ट डिफ्रेन्सियल बनाउने। ल यसको लागि आइडिया चाहिँ के आयो? एफ डट डिआरलाई चाहिँ how to make perfect differential हो इन टर्म्स अफ डी होइन, यो डिएफ लेख्ने। ल how to make perfect differential भन्ने कुरा मात्रै जाने हुन्छ है यसमा। यो पनि गरिएको, यो पहिले सी इक्जाम्पल अन बुक लेखिदिएँ है। ल बुकमा यो गरिदिएको छ, यो सर्कल छ, प्यारामेट्रिक फर्ममा यो जान्छ नै। र लास्ट क्वेसनमा यो क्वेसन चाहिँ नम्बर 6 को त हो नि होइन, डन अहिले भर्खर हामीले गरेको हिसाब हो। यो क्वेसन चाहिँ जाँचमा आएको क्वेसन पऱ्यो। यहाँ स्केलर पोटेन्सियल भनेर भने होइन है, find scalar function phi such that F is del phi, यो भनेको नि के हो? फाइन स्केलर पोटेन्सियलै हो यो पनि होइन त। उसले तिमीले डेफिनेसन नै दियो क्या उसले होइन, F equal to del phi हुने गरी फाइ निकाल भनेको स्केलर पोटेन्सियल निकाल भने हो। ल हेर यो पनि हामीले 6 नम्बरमा त्यही गरेको है त। ल सकेछ। ल यो हिसाबमा म अलिकति यहाँ आएँ। ल एफ भनेको sine y I plus x 1 plus cos y j छ, यो भेक्टर कतिमा छ? 2Dमा छ। यसको लागि डिआर कति हुन्छ? आइडिएक्स प्लस जेडिवाई हुन्छ। अनि सी के छ हेर यहाँ, सर्कुलर पाथ भनेको छ, x square plus y square equal to a square कहाँ भन्दा जेड जिरोमा। ल यहाँ यसको खासै यसको काम छैन किनकि हाम्रो भेक्टर केमा छ? 2Dमा छ। यसलाई प्यारामेट्रिक फर्ममा कन्भर्ट गर्नुपर्छ भने हामीलाई थाहा छ कति हुन्छ। सी भनेको यक्स भनेको ए कस थिटा, why भनेको ए साइन थिटा। ल जेड त हामीलाई आवश्यक छैन, जिरो भयो होला। अनि यहाँबाट डिएक्स निकालेको minus a sine theta d theta, यसबाट कति आउँछ डिवाई चाहिँ a cos theta theta dz zero आयो होला। थिटा चाहिँ कहाँदेखि varies from theta equal to 0 to theta equal to pi 2 pi भयो होला, एक राउन्ड भयो। यहाँसम्म सेम भयो। यो बुकमा गरेको अलि नबुझिने खालको छ कि भनेर। यो एफ डट डिआर भनेको कति हुन्छ? Sine y dx plus x 1 plus cos y dy छ ल। अहिले मैले तत्कालै प्यारामेट्रिक फर्ममा कन्भर्ट गर्दिनँ है, यसलाई अलिकति मैले साइन why dx र यक्स कस वाइ डिवाईलाई एक ठाउँ राखेँ मैले। अर्कोलाई मैले इन्टिग्रलै फरक पार्दिनँ ल, किनभने यो चाहिँ पर्फेक्ट डिफरेन्सियल हुन्छ क्या। यो चाहिँ साइन वाइको डेरिभेटिभ यता आयो कस वाइ आयो होइन, अनि यक्सको डेरिभेटिभ यहाँ कति आयो 1 आयो नि त होइन। यसलाई डीको फर्ममा कन्भर्ट गर्ने के गर्नुपर्छ, डी यहाँ के आएछ, डिएक्स आएपछि साइन why के भयो, यो कन्सटेन्ट भयो, डिएक्सको इन्टिग्रेसन के हुन्छ यक्स। कुरो मिल्यो कि मिलेन भनेर एकपल्ट हेर। साइन वाइलाई छोड अनि साइन वाइलाई छोडियो यक्सको डेरिभेटिभ 1 इन्टु डिएक्स आयो, यक्सलाई छोडियो साइन वाइको डेरिभेटिभ कस why dy आयो। यो त कुरो मिल्यो नि, प्लस यसलाई चाहिँ केही पनि नगरौँ ल। अब पारामेट्रिक फर्ममा चेन्ज गर्ने, अब चाहिँ बल्ल यक्स भनेको कति ए कस थिटा, अनि साइन why भनेको साइन why भनेको कति ए साइन थिटा, यस्तो आयो होला। अनि यसलाई नै 0 टु 2 पाईमा राख। यक्स भनेको कति ए कस थिटा, अनि डिवाई भनेको कति ए कस थिटा डी थिटा। ल अब यो पोर्सनको इन्टिग्रेसन त डी हटाउने हो, सक्यो काम। ए कस थिटा साइनभित्र के एङ्गल आयो ए साइन थिटा आएछ, लिमिट हालिहाल यहाँ 0 टु 2 पाई प्लस यो कस स्क्वायर थिटाको त इन्टिग्रेसन हुन्न होइन, यसलाई के गर्नुपर्छ 1 plus cos 2 theta by 2 गर्नुपर्छ नि त, डी थिटा छँदैछ। ल अब यसको चाहिँ हेर, थिटाको ठाउँमा 2 पाई राख, साइन 2 पाई भनेको कति 0, यो त अप्परमा नि 0 हुन्छ लोवरमा नि 0 हुन्छ, पुरै के भयो 0 आयो यहाँ प्लस बुझ्छ नि कुरो है। अनि ए स्क्वायर बाई भयो, बाई टूलाई मैले बाहिर ल्याएँ, इन्टिग्रेसन अफ 1 कति थिटा प्लस कस थिटाको साइन 2 थिटा बाई 2 आयो, 0 टु 2 पाई। यसमा नि साइन 4 पाई पनि 0, साइन 0 पनि 0 भनेपछि कति आयो A square by 2 into 2 pi, pi square आयो। ल इम्पोर्टेन्ट हिसाब है,
सर त्यो थर्ड लाइनदेखि एकचोटि फेरि भनिदिनु न त्यो integration, integration.
first second third यो यहाँ ऊ हटेको बुझ्छ नि डी, यसलाई डीको फर्ममा यो कसरी लेखा भन्ने त कुरो त बुझ्यो है।
ए बुझेँ सर, बुझेँ।
ल यसो गर्दा सही, नत्र भने अब पहिले पहिले पारामिटर लगायो भने डीभित्र त यस्तो टर्म आउँछ, यस्तो टर्मको यो you into भीमा कसरी कम्बाइन भएको छ भनेर हेर्नलाई अलिकति हामीलाई गाह्रो हुन्छ कि बुकले चाहिँ पहिले पारामेट्रिक फर्ममा कन्भर्ट गरेर होइन अनि यसबाट गरिदिएको छ, त्यो अलिकति गाह्रो देखिन्छ भनेर मात्रै हो। मैले पारामेट्रिक फर्मलाई नै डीमा कन्भर्ट गरेर पछि मात्रै मैले के अरे कार्टेसियन फर्ममा नै मैले डीमा कन्भर्ट गरिदिएको हो यो। ल यति एकपल्ट बुकको इक्जाम्पल पनि हेर, यो पनि हेर, यो किन जिरो भयो, यो साइन 4 पाई पनि जिरो हुन्छ होइन, साइन जिरो पनि के हुन्छ जिरो हुन्छ है, त्यही भएर यहाँनिर जिरो जिरो आएको। साइन एन पाई नै जिरो खास, एनको value 0 plus minus 1 plus minus 2 सबैको लागि भ्यालु कति हुन्छ साइन एन पाई चाहिँ जिरो नै हुन्छ। ल भनेपछि यो लाइन इन्टेग्रल हामीले यसरी सकायौँ।
5 5 भ्याइयो होइन सर?
हजुर
सर एकछिन देखाइदिनु न
5 5 भ्याइयो पनि।
5 मार्क्सको कुरो भयो
सर, सोल्युसन एकचोटि देखाइदिनु न।
यो हो, यो 5 को हो।
यस सर।
ल ल, अब लाइन इन्टिग्रल हामीलाई सकाएँ। अब हामीले नेक्स्ट विकमा चाहिँ के पढ्छौँ भन्दाखेरि सर्फेस इन्टिग्रल है। सर्फेस इन्टिग्रल चाहिँ अलिकति गाह्रो छ, यति सजिलो छैन, त्यसलाई एकदम ध्यान दिएर बुझ्नुपर्छ है।
आजलाई भयो।
ल, आजलाई मैले
Thank you sir.
यति भन्दै मैले सबैलाई बाई भन्दै, टेक केयर भन्दै, स्टे सेफ भन्दै आजको क्लासलाई मैले Ending गरेँ है त।
Thank you sir.
ल, okay, bye.
Thank you sir.
हस्, Thank you.